विश्वकर्मा, म नेकपा एमालेको प्रदेश कमिटी सचिवालय सदस्य, अहिले सङ्घको समानुपातिक उम्मेदवार। मैले विगत लामो समयदेखि महिलाको क्षेत्रमा, दलित महिलाको क्षेत्रमा 17 वर्षदेखि काम गरेको छु र पार्टीमा पनि मैले 51 साल विद्यार्थीदेखि नै सुरुवात गरेर 55 सालमा सङ्गठित भएँ र सङ्गठित भइसकेपछि यो पार्टीको कामलाई निरन्तर रूपमा अगाडि बढाएको छु र 70 सालमा पनि संविधान सभाको निर्वाचनका बेला पनि मलाई पार्टीले समानुपातिक उम्मेदवार बनाएको थियो र त्यति बेला पार्टीले बनाउन सकेन र अहिले पनि मलाई सङ्घको समानुपातिक उम्मेदवार बनाएको छ। र अहिले घर दैलोमा जाँदाखेरि, अब त्यहाँ जाँदाखेरि अब नेकपा एमालेलाई तपाईँ माया गर्ने मान्छे र अरूले पनि तपाईँ दलित समुदायको महिलाका हक अधिकारमा बोल्ने मान्छे, तपाईँलाई हामी भोट दिन्छौँ भनेर उनीहरूले गाउँ गाउँमा पनि भनेका छन्। र अहिलेको निर्वाचनमा हामीलाई जुन पार्टीले समानुपातिक उम्मेदवार बनाएको छ र उम्मेदवार बनाएर जितेपछि जुन महिलाका समस्या, दलितका समस्या, जनजाति आदिवासी पछाडि परेको वर्ग समुदाय छ, त्यसका लागि काम गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहन्छौँ। र जुन पछाडि परेको समुदायलाई कसरी माथि उकास्न सकिन्छ, महिलालाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, महिलाका हक अधिकार सुनिश्चित कसरी गर्न सकिन्छ, त्यो सन्दर्भमा पनि त्यो संसदमा जितेर गइसकेपछि त्यहाँ कुरा उठाउनेछौँ। र जुन जनताका जनजीविकाका सवालमा जुन हाम्रो पार्टीको धारणा पनि छ, जुन जसका घरहरू छैनन् उनीहरूलाई घर बनाउने, जसका घाँसका छानाहरू छन् त्यसलाई टिनको व्यवस्था गर्ने जुन पार्टीको अवधारणा धारणा छ, त्यो धारणालाई हामी लगातार दलित बस्तीमा, जुन आदिवासी गरिबको बस्तीमा गएर ती जसका घरहरू छैनन् तिनीहरूको घर बनाउने, जसको आर्थिक अवस्था कमजोर छ उनीहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने पनि काम गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र जुन दूर दराजका मान्छेहरू छन्, पछाडि परेको समुदाय छ, ती समुदायलाई आर्थिकसित कसरी जोड्न सकिन्छ, आर्थिकसित जोड्नका लागि हामीले त्यो पहल पनि त्यो संसदमा गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहन्छौँ। र जुन महिलाका सवाल छन्, एकल महिलाका सवाल छन्, वृद्ध आमा बुवाका सवाल छन्, ती वृद्ध आमा बुवालाई जुन हाम्रो सरकारले जुन पहिला 100देखि मनमोहन अधिकारीको पालामा 100देखि लिएको भत्ता अहिले 4000 पुगेको छ र हामी त्यो ठाउँमा पुगेपछि हामी 5000 बनाउनेछौँ भन्ने कुरा पनि राख्न चाहन्छौँ। र जुन पार्टीले मलाई समानुपातिक उम्मेदवार बनाएको छ र जति पनि दलित समुदाय, महिला समुदाय छन् उहाँका हक अधिकारका लागि बोल्नेछु भन्ने पनि कुरा राख्न चाहन्छु। सरकारहरू भन्दाखेरि अब नेकपा एमाले जुन काम गरेको छ, जनताका जनजीविकाका सवालमा एमाले काम गरेको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण हो। नेकपा एमाले भनेको त्यो पार्टी हो, दलितको पार्टी, जनजातिको पार्टी, आदिवासीको पार्टी, सुकुम्बासीको पार्टी, पछाडि परेको समुदायको पार्टी र महिलाको पार्टी भएको हुनाले त्यो पार्टीले पक्का नै जित हुनेछ भन्ने पनि त्यो जो गठबन्धन छ, गठबन्धनले उहाँले अहिले गठबन्धन भएर उनीहरू त्यो ठाउँमा बस्नका लागि र राज्य सत्ता कायम गर्नका लागि उनीहरूले गठबन्धन बनाएका छन्। उहाँहरूले संयुक्त एक एक गरेर लड्न सकेन, किनकि हामी हार्ने हौँ भन्ने हेतुले उनीहरूले अलग अलगलाई सबै गठबन्धन भएर लडे। हामीले त राप्रपासँग केही हाम्रा कुरा मिल्ने भए हुनाले मात्रै हामीले तालमेल गरेका हौँ, किनकि तालमेल भनेको एउटा गाउँमा भन्छ नि त्यो पडम जस्तै हो के, उनीहरूले हामीलाई भोट हाल्ने, हामीले उनीहरूलाई भोट हाल्ने, त्यस्तो मात्रै हो। हामीसँग त्यस्तो त्यो तालमेल मात्रै हो, गठबन्धन चाहिँ उनीहरूको हो र उनीहरूले हामी हार्ने हौँ भन्ने उनको पक्ष कमजोर भए हुनाले पनि उनीहरूले गठबन्धन गरेका हुन्। त्यो आर्थिक उपार्जनका लागि हामीले अब यहाँ विकास भयो, विकास भयो, सबै नेताहरूले भनेका छन् विकास। विकासको साथसाथै आत्मनिर्भर हुने विकास, महिलाहरूलाई माथि उकास्ने विकास अहिलेसम्म भएको छैन। अब हामी त्यो ठाउँमा गएपछि सानो साना भए पनि कल कारखाना खोल्ने, उद्योग धन्दा खोल्ने र महिलाहरूलाई, दलितहरूलाई, सब पछाडि परेको वर्गलाई आत्मनिर्भर बनाउने काम हामी गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहन्छु। नेकपा एमालेका सम्पूर्ण सूर्यभाग ध्वजा भाग उम्मेदवारहरूलाई जिताउनु हुनेछ। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई विनम्र अनुरोध गर्दछु। सूर्य जुन मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन छ, त्यो निर्वाचन हुन्छ। हस् त, धन्यवाद।